सब्सक्राइब गर्नु भएन भने दिदीलाई मेरोबाट पनि गरिदिनु है। 5000 मात्र छ, 1 लाख पुग्न।
5000 मात्रै बाँकी छ 100K हुनलाई।
मेरो 30,000बाट 5000 त्यता गएर गर्दा नि हुन्छ। यो नि ट्राई गरियो मैले, मन पऱ्यो मलाई चाहिँ यो। ए चिन्नुहुन्छ साथीहरू उहाँलाई, उहाँको हो। यसरी के प्रब्लम भन्छ यसलाई, के भन्छ त यसलाई?
यसलाई बेलामा कम्प्लेन नखाएको नतिजा।
हामीहरूले चाहिँ 15-20 मिनटमै 3वटा जिल्ला नै क्रस गर्न थालिसक्यौँ है। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै ठिक ठिकै अलिअलि ठिकै छु। हात अझै सन्चो भएको छैन, हात अझै सिधा गर्न मिल्दैन हात।
सिधा गर्न मिल्दैन।
अहिले चाहिँ, अहिले होइन, हिजो चाहिँ यहाँ सुषमा दिदीकोमा आएको, उता जानुभएको थियो नि, हिजो हामी यहाँ आएको, हिजो यहाँ बस्यो। अहिले चाहिँ 10, 11, 12 बज्न लागिसक्यो। खानासाना खाएर रेडी भएर हामी बाहिर जान थाल्यौँ। दिदीको काका काम छ अरे, मलाई पनि घरमा बस्न दिनभरि बोर हुन्छ भनेर म आज दिदीको दिनभरि दिदीको पछि पछि जाने, कहाँ कहाँ जाने चाहिँ थाहा छैन। बाइक बनाउनु जाने अरे, कभर जाने अरे, अनि राइड पनि
अनि आफ्नो लागि थेरापी पनि जाने नि।
मेरो लागि थेरापी पनि जानु छ। अनि दिदीहरू राइड जाने प्लान पनि गरिराख्नु भएको छ। म चाहिँ मलाई पनि लान्छन् कि भनेर, पछाडि राखेर लान्छन् कि भनेर आशमा छु।
मलाई नि लान्छन् कि हो? आमा,
अनि त्यही भएर अब हामी चाहिँ रेडी सेडी भएर निस्किन थाल्यौँ। उता
ओहो, हामीले एकजनालाई त देखाउने ल त क्यामेरा देखाउने, एकजना आउनु भएको छ भनेर भन्नै बिर्स्यो। को आउनु भएको थियो त्यो देखाइदिउ न।
यता हुनुहुन्छ दाई पनि, अनि अस्ति नै लडेको त थाहा होला नि। ए कहाँ दाई लुक्नु भयो उता।
रिसाइराख्नु भएको क्या, रिसाइराख्नु भएको क्या होइन, क्यामेरामा देखाइनु।
अनि मलाई त कसरी म त के अरे मिस्टर इन्डिया, म त हराउँछु।
दाईको भ्लग पनि आएन, स्टप भयो, फेरि आइहाल्छ अरे, फेरि केही भइरह अरे। अनि यता दिदीको बाइक, अनि यता दिदी
रिसाउनु दिदीको नयाँ चस्मा नि भनिदेऊ न एकचोटि।
नयाँ चस्मा अरे, फेरि एकदम प्रचार गरिराख्नु भएको नि।
दाइले गिफ्ट दियो भन, दाइले
हजुर
अँ दाइले गिफ्ट ल्याऊ।
गिफ्ट
दाइले पनि लिनुभएको नयाँ, दाइको पनि नयाँ होइन यो।
या।
अँ दुईजनाको नयाँ होइन, घाममा कालो हुन्छ।
घाममा सेतो,
किनकि हामीलाई राइड जाँदाखेरि होइन, हामी क्लियर भाइजर युज गर्छ नि त होइन, अनि क्लियर भाइजर युज गर्दा चाहिँ घाममा आँखा खाने समस्याले गर्दाखेरि चाहिँ त्यही भएर हामीले यो ग्लास किनेको।
घाममा कालो। हामीहरू चाहिँ फेरि ठ्याक्कै एक महिनापछि भेट्यो है, एक महिना डेढ महिनापछि हिजो भेट्यो। मेरो एक्सिडेन्ट, गोर्खा एक्सिडेन्ट भएपछि, एक्सिडेन्ट भएपछि हात सिधा नभएर सिधा गराउन जान थाल्यो अहिले।
एक्सिडेन्ट भएको हेर्नु
अनि काका जानु छ दिनभरि, तपाईँहरूलाई देखाउँदै गर्छौँ। अब चाहिँ यहाँ घरको गेट सेट बन्द गरेर निस्किनु पर्ने हुन्छ।
कति राम्रो देखाएको
आज चाहिँ मस्त घाम लागिरहेको, काठमाडौँमा पनि यस्तो गर्मी, काठमाडौँमा पनि कस्तो गर्मी बढेको, तर मलाई त तराई जस्तो लागिरह है।
सेतो भन्दा यस्तोमा ठिक्क देखिन्छ है। हो र
तर यस्तो गर्मी हुँदैन थियो 2-4 वर्ष पहिले चाहिँ, अहिले चाहिँ अलिक बेसी नै गर्मी जस्तो लागिरह।
म त यहाँ जाडो भएर हेर नि ज्याकेट लगाएर।
दाइलाई चाहिँ जाडो भएको छ अरे ज्याकेट लाउनु भएको, तर मैले पनि लगाएको छु ज्याकेट त यस्तै। हात कालो एक अलरेडी कालो कालो छ, झन् कालो हुन्छ भनेर लगाइदिएको भनेर भनेको तपाईँहरूलाई। जान लागेको ल साथीहरू, यहाँ मसु यहाँ के अरे दिदीको घरबाट हामी निस्केको भनेर भनेको। हजुर म चाहिँ दाइको बाइकमा बस्नु पर्यो होइन, दिदी चाहिँ अगाडि अगाडि सिधै भक्तपुर। अब कलङ्कीको अन्डरपास पुगिसक्नु थाल्यौँ, अगाडि कुदिसक्नु भयो, यता दिदी कहाँ पुगिसक्नु भयो। यता हुन्छ हाम्रो दिदी। साथीहरू आजभोलि यतातिरको रोडमा यो फुलहरू फुलेर यस्तो राम्रो भएको छ कि कस्तो राम्रो भएको यो फुलहरू फुले। यहाँनिर भन्दा पनि सातो बाटो, यहाँनिर त हरियाली मात्र छ, लास्टै हरियाली हरियाली। यो साइडतिर नि फुलिरहेको रहेछ यो फुल, कस्तो राम्रो देखेको आजभोलि, कस्तो राम्रो आएको फुलै फुलको बगैँचामा। म चाहिँ अब यस्तै भिडियो बनाउँदै हिँड्नु पर्यो पछाडि बसेर, हात ठिक नहुँदासम्म कि के हो। चिन्छ कसैले?
नेपालको सेलिब्रेटी
खास हामी अर्कै बाटो जान थालेको थियो कि साथीहरू, अनि मैले यहाँ दाइ दिदीलाई यो बाटो जाउँ भनेर लिएर आएको होइन, यही फुल हेर्नको लागि। यस्तो राम्रो भएको छ आजभोलि। ओहो, यहाँदेखि उता सातो बाटोसम्म हो कि महालक्ष्मी स्थानभरि यो चाहिँ महालक्ष्मी स्थान है ललितपुर। अहिले त त्यो यतातिरको कस्तो भाइरल भइरह रिल्सहरू, फोटोहरू, भिडियोहरू। लास्ट इयर पनि आएको थियो यहीँनिर भिडियो खिच्न हामी, अहिले पनि आयो। अघिल्लो वर्ष त बाइक लिएर आएको थियो आफै, अहिले त पछाडि बसेर।
मोबाइल झिका त, उसको मोबाइल झिका, मोबाइल।
कस्तो राम्रो आएको। पुलतिरको भिडभाडतिर पनि भिडियो खिचेर सक्यो। कपाल त पुरै उडाएर कस्तो भइरह भुटाले कस्तो मेरो त।
कसै कसैले हेलमेट लाऊ भने के अरे ला होइन त।
यहाँ दाइको पछाडि बसेर मेरो कपाल चाहिँ पुरै हेलमेट लाउनु दिनुभएको थियो दाइले, हाफ हेलमेट मन परेन अनि मैले राखिदिएँ भने। सातो बाटोको जाममा अहिले पछाडि बसेर भिडियो बनाउन हिँड्नु परिहाल्यो होइन। साउन्ड चाहिँ क्लियर आउँदैन यहाँ मेरो उ भएर, के अरे हावाले हल्लाएर। कस्तो कुदाएको बाफ्रे बाफ्रे, झन् साउन्ड आउँदैन भने त झन् कुदाउने। यो चाहिँ सातो बाटो सेकेन्ड लेन। उडायो उडायो उडायो, सब कपाल उडायो मेरो। कस्तो राम्रो देखायो क्या आज मौसम चाहिँ। पारी पारीतिर चाहिँ बादल लागिरहेको रहेछ, यतातिर चाहिँ राम्रै देखिरह। यहाँ चाहिँ अब यहाँको अन्डरपास चाहिँ कहिले बन्ने हो, बनिरहेको रहेछ। 1-2 वर्ष हुन लागेको, 2 वर्ष यो बन्न थाल्यो। ओए यहाँ सब भताङ भुतुङ भत्किरह बनाउनको लागि। हामीहरूले चाहिँ 15-20 मिनटमै 3वटा जिल्ला नै क्रस गर्न थालिसक्यौँ है। अघि चाहिँ हामी एकछिनसम्म त्यो फुल भएको ठाउँमा ललितपुरमा थियौँ, अहिले चाहिँ काठमाडौँमा छौँ। अब फेरि यता यो जाम क्रस गऱ्यौँ भने हामी फेरि भक्तपुरमा पुग्छौँ है। 20 मिनट भयो होला, 20 मिनटमा 3वटा जिल्ला घुमिसक्यौँ हामी। कस्तो जाम हो यो कोटेश्वरमा, जहिल्यै जाम हुन्छ भने जाम नभएको त टाइमै हुँदैन। उता भक्तपुर, उता एयरपोर्ट। गर्मी फेरि के साह्रो गर्मी हो। प्लेन पनि उडिरहेको रहन्छ दाइ, आज त प्लेन पनि उडिरहेको रहन्छ क्या गर्मीले गर्दा। 2-4 दिनलाई रोके अरे गर्मी भएर प्लेन चढ्न। अघि नैदेखि यहाँ रोकेको रोकी छ, खै सेकेन्डै चल्दैन, 0-0 छ। कहिले खुल्छ त जाम? उताको भर्खर खुले जस्तो छ। कति भिडभाड हौ घरतिर शान्तमा चरा कराएको सुने, यहाँ गाडी कराएको भए केही सुन्दैन। यसरी के प्रब्लम भन्छ यसलाई, के भन्छ त यसलाई?
यसलाई बेलाइमा कम्प्लेन नखाएको नतिजा।
बेलैमा कम्प्लेन नखाएको रे।
Complain not complain,
complain complain होइन कम्प्लेन,
कम्प्लेन नखाएको नतिजा।
बेलैमा कम्प्लेन नखाएको रे। चिन्नुहुन्छ साथीहरू उहाँलाई, उहाँको हो? भन्नु ल, ल भन्नु।
सरी, फेरि फेरि कन्ट्रोभर्सी भइहाल्छ, त्यही भएर नभनेको।
त्यही भएर हामी नभनेको, तपाईँहरू आफै चिन्नु ल को हो भनेर। कमेन्ट गरिहाल्नु ल, फटाफट फटाफट कमेन्ट गरेर भिडियो हेर्नु।
उहाँ चाहिँ नेपालको नम्बर वानमा नम्बर वान, सुन्दरीमा सुन्दरी, राम्रीमा राम्री।
यस
ल
हेर्नु उहाँहरू कसरी आएको, उहाँ बिग फ्यान बन्न आएको। दिदी के हो?
तिमी यता नठोक त, तिमी चाहिँ फेरि।
यता यस्तो, यता यस्तो, यस्तो फेरि। हाइटले म्याटर गर्दैन के साथीहरू,
Height doesn't matter.
हाइटले म्याटर गर्दैन, सिपले म्याटर गर्छ। बजाम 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 फटाफट, 1 1 2 3। खुलेन, बजाम बजाम सबजना मिलेर। अब चाहिँ खुल्यो जस्तो छ है फाइनल्ली। 15-20 मिनट यो घाममा सेकाएर तताएर यस्तो भिडभाड छ कोटेश्वरमा। अहिले चाहिँ हामीहरू यहाँ पेप्सी खोला पुग्न पुग्न थालेको, फेरि अर्को एकजना दाइ पनि आउँदै हुन्छ, त्यही भएर कुरेर बसेको। यस्तो गर्मी भयो कि फेरि हावाले कपाल उडाइदिएर मेरो कुरै नगरौँ, पसिनै पसिना भइसक्यो। दाइलाई कुरेको थियो अघि, कवच गियर चाहिँ पुगिसक्यौँ, कवच राइडिङ गियरमा पुगिसक्यौँ। हामीसँगै आउने दाइ चाहिँ मिस्टेकले उता जानु फेरि फर्केर आउनुभयो। यस्तो गर्मी भयो कि फेरि कपाल यस्तो भुतले जस्तो भए। हेर्दै हुनुहुन्छ अब यहाँ गियर्स पुगिसकेपछि। उयो कस्तो राम्रो। यहाँनिर चाहिँ ज्याकेट ट्राई हुँदैछ, म चाहिँ हेरेर बस्छु, के गर्नु।
राम्रो हो,
राम्रो छ तर ट्राई गरिरहनु भएको दाइ दिदी यहाँ सबजना,
वाटरप्रुफ हो यो चाहिँ।
म चाहिँ हेरेर बस्छु। यो चाहिँ यहाँको ज्याकेटहरू।
यहाँभित्र हुन्छ ऊवाला।
गर्मीले वाक्क प्याक्क भइसक्यो साथीहरू, पानी खाएर बस्नु पऱ्यो, पानी चाहिँ खानुपर्छ।
अलि सानो भयो क्या, पानी
दिन्न मलाई नि। म नि यो ज्याकेट ट्राई गरेको थिएँ,
राम्रो देखेन।
राम्रो थियो। हि हि हि। अलि फर्स्ट टाइम लगा भएर कस्तो कच्चा
यस्तो चाहिँ ठुलो भयो क्या, मलाई त्यस्तै भयो क्या।
कच्चा कुचुक भयो जस्तो भयो। यो नि ट्राई गरियो मैले, मन पऱ्यो मलाई चाहिँ। यो किनिदिने हो क्यामेरा त्यो।
हो
हामी चाहिँ यहाँ कवच गियर्स आएर यो दाइले आए, दाइ यो के अरे ओरेन्ज ओरेन्ज कलर लगाउने दाइले यहाँ के के किनिसक्नु भयो, किनेर पनि हामी जान लाग्यौँ अब फेरि अर्को ठाउँमा चिया खानको लागि। यहाँबाट निस्किन थालेँ। सानो ब्याग छ मेरो यो चाहिँ।
अहिले पछि देखाउँछु।
अब निस्किन थालेँ हामी टक्क लाएर।
साथी किन हो हो यार, पागल हुने भयो।
लास्टै गर्मी छ भाइ, हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। अब कहीँ चिया खान जाने रे। आज हाम्रो दिनभरि कता कता हुन्छ।
दिन खतम भयो आज, दिन खतम भयो। कति फेरि हो आज।
अब चाहिँ हामीहरू यहाँबाट निस्केको ल। यस्तो सरर हावा लागिरहेछ, हावाले फेरि केही साउन्ड सुनिँदैन लास्टमा, त्यही पनि म बोलेको बोलेको नजिक लिएर आऊ यसरी। सुन्यो, बोलेको सुन्यो। अब हामी जान्छौँ चिया खान, अनि त्यसपछि जाने। अहिले चाहिँ हामी यता क्रस फायर सोरुम महाराजगञ्जमा पनि आइसक्यौँ। अब दिदीको एउटा यो क्रस फायर चाहिँ यहाँ दिएर भिस्ट्रोम चाहिँ उहाँ के अरे उता नयाँ बजारमा बनाउनु दिनुभएको छ अरे, त्यहाँ जाने हो। अब एकछिन अब दिदी उता बाइक टेस्ट गर्दै हुनुहुन्छ एउटा बाइक, यहाँनिर अब बाइक दिएर फेरि टक्क लाएर हामी जानुपर्ने हुन्छ, एकजना पठाउमा दुईजना बाइकमा, एउटा बाइक चाहिँ यहाँ छोडेर हो। दाइ चाहिँ यहाँ भिडियो बनाउँदै बस्नु उहाँ क्यामेराम्यान, दिदी चाहिँ उता बाइक टेस्ट गरेर आउनु भएको छ। अब एकछिनमा निस्किनु पर्ने हुन्छ। गर्मी पनि कस्तो गर्मी वाक्का प्याक्का लगाइरहेको, अघि नै पुगेको यहाँ। अब जानुपर्ने हुन्छ फेरि नयाँ बजार। अहिले चाहिँ दिदीले यो बाइक टेस्ट गर्दै हुनुहुन्छ। अब चाहिँ यो छोडिदिएर फेरि जाने हामी। यस्तो गर्मी। अहिले चाहिँ हामीहरू यहाँ क्रस फायर सोरुमबाट निस्किन थालेको। अघि चाहिँ दिदी बाइकमा आउनुभएको थियो, अहिले चाहिँ फेरि अर्को बाइक लिन जाने क्या, दुई दुईवटा बाइक भएपछि फेरि छुट्टै छ क्या।
दुःख क्या, गाह्रो क्या, गाह्रो पनि एकदम गाह्रो।
यहाँ एउटा क्रस फायर छोडेर फेरि अब विश्राम लिन जान लागेको हामी नयाँ बजार।
मेरो भिस्ट्रुम कस्तो छ फेरि देखाउँछु, उसको भ्लगमा पनि हेर्नु होला है त।
त्यहाँ फेरि हेर्नु हेर्नु सब्सक्राइब गर्नु भएन भने दिदीलाई मेरोबाट पनि गरिदिनु है। 5000 मात्र छ, 1 लाख पुग्न।
5000 मात्रै बाँकी छ 100K हुनलाई।
मेरो 30,000बाट 5,000 त्यता गएर गर्दा नि हुन्छ, नगरेको हुनसक्छ नि त धेरै मान्छेहरू त।
हो नि, जसले पनि हेर्दै हुनुहुन्छ प्लिज गर्नु भएन गरिदिनु ल।
यस गर्नु पर्यो फटाफट। अब एउटा फेरि त्यसपछि राइड गइहाल्नुहुन्छ, राइड गएको भिडियो हेर्नु पर्यो, धेरै धेरै
हो त्यही त, दिदीले मेरो भिडियो हेर्नु भयो नि?
हेर्नु पर्यो।
हेर्नु भएको रहेछ।
दिदीको फ्यान है यहाँ। क्रस फायरमा आएर 220मा जाँदै। अहिले चाहिँ मैले ब्याग निकालेको छु कि, त्यही भएर मलाई के कमी भयो के कमी भयो लागेर दिदीले बोक्नु भयो ब्याग, पछाडि हुन्छ दिदीको ठाउँमा। दिदीको बाइक बनाउन चाहिँ यहाँनिर दिनुभएको रहेछ, लेग गार्ड त्यो क्र्यास गार्डहरू हाल्नको लागि। यहाँ पुगिसक्यो हामीहरू, बनिसक्यो कि बनिसक्यो थाहा छैन। फाइनल्ली दिदीको बाइक बनेर आइसक्यो है। यत्रो बेरसम्म हामी चाहिँ उता खाजा खान बसिरहेको थियो।
अहिले चाहिँ बनिरहेछ, क्र्यास गार्ड हाल्नुभएछ उता अगाडि। त्यही हो बनेको यो चाहिँ, यो क्र्यास गार्ड हालेर कस्तो राम्रो देखेको। यत्रो बेर भइसक्यो यहाँ नयाँ बजार आएको, बाइक पनि बनिसकेन, कम्प्लिट भएन। त्यही भएर हामी भनेर भनेको तपाईँहरूलाई।
हामी घर जान लाग्यो।
अब दाइ र दिदी चाहिँ घर जानुहुन्छ, म पनि घर जान्छु यहीँबाट इनड्राइभमा। अब
हेरौँ कता कस्तो हुन्छ।
अनि म बिरामी मान्छेले बाइक चलाउँछु त, आफू चलाउनु
ल
कसले बाइक
नि।
म नि बिरामी हो,
चलाउने भनेर डिस्कस।
म त चलाउँदिनँ, आफ्नो बाइक रेडी भए चलाउँथेँ।
मलाई आज पेसेन्ट छ क्या।
त्यो बुलेट कति हेभी छ, त्यहीँमाथि पनि तपाईँ यत्रो 100 केजीको मान्छे।
बाइकै रेडी।
त्यही बाइक लिएर होइन इलाम पुगेर आएको होइन, अहिले भन्न लाज पनि कसरी कुन मुखले भने हो के।
ल होइन, म पुगेर त आउँछु, यस्तो बाटोमा घचाक घचाक रोक्दै हिँड्न कति झ्याउ लाग्छ। त्यही पनि आफू एक्लै भए त हुन्थ्यो नि, यत्रो 100 किलोको मान्छे लादेर।
दुईवटा मोबाइल छ, एउटा गोप्रो, ए दुईवटा गोप्रो हुन्छ, 100 केजी त भइहाल्छ।
Bye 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 दाइ।
by.
नजाने हो क्या, बाई बाई मात्र भनेर बस्ने।
एक घन्टा चाहिँ बाई भन्नु परेन,
मात्रै राम्रो आउँछ फोटो भिडियो त घाममा मात्रै राम्रो आउँछ, घाममा बसेर भिडियो बनाएर आउँछ हामी निस्केर।
बस है, जान लाग्यो ल। यहाँ बाइक नबनेर निस्केको हामी अब इनड्राइभमा। बाई। साथीहरू यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ होइन। अनि यो पेरी डेरी आएपछि लस्सी नखानु पर्ने त कुरै भएन होइन। तपाईँहरू पनि लस्सी सस्सी दहीमै चाहिन्छ भने यहीँनिर आउन सक्नुहुन्छ, अनामनगर बिगमार्ट नजिकै पेरी डेरी है।
बेलुका 14 आज हो त, 14 आजै हो त।
साथीहरू अहिले चाहिँ म यहाँ पेरी डेरीमा छु। यहाँ भाइहरू छन्, मेरा दुईवटा भाइहरू यहाँ गफ लाएर यिनीहरूले हैरानै पार्छन्।
दिइहाल्यो।
यिनीहरू दुईजना भाइहरू, यिनीहरू एक नम्बरका गफाडी, एक नम्बरका गफाडीहरू छन् यिनीहरू होइन।
सिङ्गल लाइफ छ, सिङ्गल लाइफ छ, के गर्नु गाह्रो छ, के गर्नु।
म चाहिँ यहीँ बसिरहेको छु, अघि नै आएको, आज थेरापी जाउँला भनेर थेरापी जानु पाएन। अनि कता कता डुलेर दिनभरि डुलेर अहिले यहाँ आएर बसिरहेको छु। अब चाहिँ घर जान्छु, ढिला भइसक्यो, 4, 5, 6 बज्न लागिसक्यो।
एक कप
यहाँ भाइहरू फेरि दहीमै दिन मात्र बिजी छन् होइन, हल्ला गर्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, जे भने नि ठिकै छ, म त सुनिदिन्छु यिनीहरूको कुरा। अनि यता म गीत सुन्दै पनि छु होइन, गीत पनि बजिरहेछ। यता दही बिक्री हुँदैछ, मही बिक्री हुँदैछ। अब चाहिँ जानुपर्छ म घर आजको दिनको लागि। आजको दिन यसरी नै बित्यो मेरो। तपाईँलाई मेरो ब्लग कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट गर्न नभुल्नु होला। अब फेरि अर्को ब्लगमा भेटौँ न, त्यति बेलासम्मको लागि बाई बाई।